नमस्कार साथीहरू, आज म चाहिँ 2081 सालमा गण्डकी प्रदेश पाँचौं तहको लागि सोधिएको क्वेसन सेटको जीके सेट लिएर उपस्थित भएको छु। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँभन्दा अगाडि मैले गण्डकी पाँचौं मोडल 7 सेटसम्म भिडियो बनाइसकेको छु। ती भिडियोहरू पनि यदि तपाईहरूले हेर्नुभएको छैन भने कृपया हेर्नुहोला। साथीहरू, सर्वप्रथम त भोलि हुन गइरहेको गण्डकी पाँचौंको 2082 का लागि हुन लागिरहेको परीक्षामा सहभागी हुने सम्पूर्ण परीक्षार्थी साथीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र भिडियो सुरु गर्न चाहन्छु साथीहरू। र आजको यस भिडियोको पहिलो क्वेसन रहेको छ, दुरा जातिको प्रमुख बसोबास रहेको जिल्ला कुन हो भनेर सोधेको थियो 2081 सेटको पाँचौं गण्डकी प्रदेशमा है। अब यसको सही एन्सर रहन्छ साथीहरू लमजुङ जिल्ला। गण्डकी प्रदेशको प्रसिद्ध चाड पर्व तोरनल्ला पर्व कहिले मनाइन्छ भनेको छ साथीहरू। यसको सही एन्सर रहेको थियो फागु पूर्णिमा। यसै गरी 3 नम्बर क्वेसनमा जान चाहन्छु। गौतम बुद्धको जन्म, मृत्यु र ज्ञान प्राप्ति भएको एउटै तिथि कुन हो भनेर भनिएको छ। र साथीहरू, यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए वैशाख शुक्ल पूर्णिमा। यसै गरी 4 नम्बर प्रश्नमा सोधेको थियो कि तलका मध्ये कुन हावापानी भएको क्षेत्रमा कोणधारी वन पाइन्छ भनेर सोधेको थियो। र यसको सही एन्सर रहेको थियो साथीहरू ठन्डा समशीतोष्ण रहेको थियो है। अप्सन नम्बर सी चाहिँ सही अप्सन रहन्छ। 5 नम्बरमा बोर्नियो टापुमा कुन कुन देशहरू पर्दछन् भनेर क्वेसन रहेको थियो र यसको सही एन्सर रहेको छ अप्सन नम्बर ए इन्डोनेसिया, मलेसियामा र मलेसिया है, मलेसिया र ब्रुनाई भन्ने है। यसै गरी 6 नम्बर प्रश्नमा ओलम्पिक माउन्टेन कुन देशमा पर्दछ भनेको छ र यसको सही एन्सर रहेको छ साथीहरू अमेरिका। 7 नम्बर प्रश्नमा चाहिँ सही विकल्प छनौट गर्नुहोस् भनेर भनेको थियो। 7 नम्बरको क विकल्प रहेको छ बागमतीको उद्गम स्थल बागद्वार हो भनेर भनिएको छ। यसको चाहिँ सही रहेको छ। नेपालमा दोस्रो स्तरका नदीहरू चुरे पर्वतबाट उत्पत्ति हुन्छ भनेको छ। यो चाहिँ गलत रहेको छ साथीहरू। यसै गरी पहाडी प्रदेशले नेपालको कुल क्षेत्रफलको 68% भूभाग ओगटेको छ भनेको छ। यो चाहिँ सही रहेको छ साथीहरू। यसै गरी घ नम्बर भारतमा प्रवेश गरेपछि कर्णाली नदीलाई सरयू भनिन्छ भनेको छ। यो पनि गलत रहेको छ है। कर्णालीलाई चाहिँ घाघरा भनेर भन्ने हो। भनेपछि यहाँ चाहिँ अप्सन नम्बर बीमा रहेको अप्सन सही हुन्छ, क र ग ठिक। 8 नम्बर प्रश्नमा रहेको थियो जोडा मिलाऊ। जोडा मिलाउमा रहेको छ म्याग्ना कार्टा, यो चाहिँ कहिले सुरु भयो भन्ने कुरा छ है। म्याग्ना कार्टा चाहिँ साथीहरू अप्सन नम्बर हामीसँग 4 मा रहेको 1215 मा है, सबैभन्दा पहिले भएको हो। त्यसरी नै अक्टोबर क्रान्ति चाहिँ साथीहरू 1917 है, रुसी क्रान्ति पनि भनिन्छ यसलाई। द्वितीय विश्वयुद्ध चाहिँ साथीहरू 1939 मा भएको थियो। अमेरिकी स्वतन्त्र सङ्ग्राम चाहिँ साथीहरू सन् 1775बाट सुरु भएको थियो। यसरी हामीसँग सही अप्सन हुन्छ 4 1 2 3 भनेको अप्सन नम्बर बी। 9 नम्बर प्रश्न रहेको छ साथीहरू मङ्गल ग्रह, यहाँ चाहिँ विचार यो चाहिँ भनाइहरू पनि विचार गर्नुहोस् भनेको छ। मङ्गल ग्रहमा हालसम्म मानिस पुगेका छैनन्, यो मिलेको छ है साथीहरू, अहिलेसम्म मानिस पुगेका छैनन्। अब मङ्गल ग्रहमा मानिस पुगेका छन्, यो मिलेन, ठ्याक्कै उल्टो भइहाल्यो। अब यहाँ चाहिँ मानिस पुगेको थिए भनेको छ, सबै गलत हुन्छ है साथीहरू। हालसम्म चाहिँ मङ्गल ग्रहमा मानिस पुगेका छैनन् भनेपछि अप्सन नम्बर ए अ ठिक अन्य गलत भन्ने चाहिँ सही रहन्थ्यो।
10 नम्बर प्रश्न, नेपालमा प्रिपेड मोबाइल फोन सेवा कहिलेदेखि सुरु भएको हो भनिएको छ है। र साथीहरू, यहाँ मैले नोटमा राखेको छु, पहिलो पटक सन् 2056 मा भन्ने पोस्टपेड फोनको सुरुवात भएको थियो अनि प्रिपेड फोन चाहिँ साथीहरू विक्रम सम्वत 2060 मा भएको थियो। र साथीहरू, अर्को प्रश्न रहेको छ हाम्रो 11 नम्बरमा, विश्व सिमसार दिवस कहिले मनाइन्छ भनेको छ है। र विश्व सिमसार दिवस भने साथीहरू 2 फेब्रुअरीमा मनाइन्छ। यसरी 12 नम्बर प्रश्नमा दिएको भनाइ अध्ययन गरी सही उत्तर छान्नुहोस् भनेको छ है। अब यसमा पनि भनाइहरू अध्ययन गर्नु पर्यो। जैविक विविधता प्रणालीलाई 3 भागमा विभाजन गर्न सकिन्छ। 12 नम्बरको यो विकल्प नम्बर 1 चाहिँ क चाहिँ के छ त, ठिक रहेको छ है। जैविक विविधतालाई चाहिँ 3 भागमा विभाजन गर्न सकिन्छ। त्यसै गरी अर्को रहेको छ, विनाश बिना हुने दिगो विकास, विकास दिगो विकासको एक लक्ष्य हो भनेर भनेको छ है। यो पनि सही रहेको छ। पर्यावरणमा हुने विविधताले आर्थिक अवस्थामा प्रभाव पार्दछ, यो पनि ठिक रहेको छ। उष्ण क्षेत्रमा भन्दा शीतोष्ण क्षेत्रमा प्रजाति समृद्धता बढी पाइन्छ भनेको छ, यो चाहिँ गलत रहेको छ है। त्यसकारण हामीसँग रहेको अप्सन नम्बर बी चाहिँ सही रहन्छ साथीहरू, क ख ग ठिक है। यसै गरी 13 नम्बर प्रश्नमा वंशानुक्रमको सिद्धान्तका प्रणेता को हुन् भनेको छ है। यो चाहिँ ग्रेगर मेन्डल रहेको छ है, ग्रेगरी भएछ, ग्रेगर मेन्डल। 14 नम्बर, तल बायाँतर्फ यन्त्रहरू र दायाँतर्फ चाहिँ यसको प्रतिपादन गर्ने व्यक्तिहरूको नाम रहेको छ भनिएको छ। अब यसमा चाहिँ साथीहरू मोबाइल फोन चाहिँ मार्टिन कुपरले गरेका हुन् आविष्कार है। त्यसरी नै लाउड स्पिकर चाहिँ Thomas Alva Edison A2। त्यसरी नै गुलेली चाहिँ साथीहरू रहेको छ हामीसँग आर्किमिडिस है। त्यसरी नै ज्यामितिक कम्पास चाहिँ हाम्रो ग्यालिलियो ग्यालिलीद्वारा चाहिँ के गरेका भन्दा आविष्कार गरेका हुन्। त्यसकारण हामीसँग सही अप्सन हुन्छ साथीहरू 2 3 4 2 3 4 1, अप्सन नम्बर बी चाहिँ सही हुन्छ। त्यसै गरी 15 नम्बर प्रश्नमा जान चाहन्छु, बिरुवाको कोष, तन्तु, पराग, भुँड आदिलाई कृत्रिम माध्यमबाट पूर्ण बिरुवाको रूपमा विकास गर्ने सिद्धान्तलाई के भनिन्छ भनेको चाहिँ। अब यो चाहिँ कोषहरू भन्ने बित्तिकै चाहिँ टिस्यु कल्चर भइहाल्यो है। 16 नम्बरमा नेपालको आर्थिक वर्ष डटदेखि, अब यहाँ चाहिँ कुन आर्थिक वर्ष भयो देखि बजेट तर्जुमा गर्दा देखि लैङ्गिक दृष्टिकोण गर्न थालिएको हो भनिएको छ है। अब यसको सही एन्सर रहेको छ साथीहरू अप्सन नम्बर सी, आर्थिक वर्ष 63-64 देखि है। 17 नम्बरमा विभिन्न बाली र बढी उत्पादन हुने प्रदेश बीच जोडा मिलाउनुहोस् भनिएको छ। अब यसमा धान चाहिँ साथीहरू, धान चाहिँ मधेस प्रदेश भइहाल्यो। फापर चाहिँ साथीहरू गण्डकी प्रदेश भइहाल्यो। कोदो चाहिँ साथीहरू कोशी प्रदेश, जौ चाहिँ कर्णाली प्रदेश। र अप्सन नम्बर बी चाहिँ सही अप्सन हुन्छ। 18 नम्बर प्रश्नमा जान चाहन्छु, गण्डकी प्रदेश आर्थिक सर्वेक्षण 2080-81 का अनुसार समूह आय र आइआई बीच जोडा मिलाई सही उत्तर छान्नुहोस् भनेको छ। यहाँ पनि जोडा मिलाउनु पर्यो साथीहरू। कृषियोग्य भूमि चाहिँ यो आर्थिक सर्वेक्षण 2080-81 को हो, यो चाहिँ खासै इम्पोर्टेन्ट रहँदैन। आर्थिक सर्वेक्षण अनुसार यो 80-81 अनुसारको रहेको छ। कृषियोग्य भूमि चाहिँ साथीहरू रहेको थियो 14.13% है। त्यसरी नै गरिबीको दर चाहिँ 11.88 रहेको छ। त्यसरी नै ग नम्बरमा रहेको खाद्यान्न बालीको उत्पादनमा कोदोको अंश रहेको छ। कोदोको अंश चाहिँ साथीहरू 10% रहेको छ। कर्जा प्रवाहमा साना सेवा व्यवसाय कर्जाको अंश रहेको छ 14%। र साथीहरू यसको सही अप्सन हुन जान्छ अप्सन नम्बर ए सही अप्सन हुन्छ है। 19 नम्बर प्रश्न रहेको थियो साथीहरू, विश्व इतिहासमा बौद्धिक क्रान्ति भनेर कुन क्रान्तिलाई चिनिन्छ भनेको छ। फ्रान्सेली राज्य क्रान्तिलाई भनेर चिनिन्छ है। फ्रान्सेली राज्य क्रान्ति चाहिँ बौद्धिक क्रान्ति भनेर पनि चिनिन्छ। 20 नम्बर प्रश्नमा जान चाहन्छु साथीहरू। 20 नम्बर प्रश्न रहेको छ, नेपालको राणाकालीन इतिहासका सन्दर्भमा तलका कथनहरू अध्ययन गरी कुन कुन सही कथनहरू सही छन् छ छुट्याउनुहोस् भनेको छ है। अब कमा छ, राणा प्रधानमन्त्री रणदीप सिंहको हत्या गर्ने योजनाको पोल खुलेकोले विक्रम सम्वत 2038 सालको पूर्व पर्व घटेको थियो भनेको छ है। यो एउटा 2038 सालको पर्व घटेको थियो, जसको मेन कारण भनेको चाहिँ के थियो त साथीहरू? तत्कालीन प्रधानमन्त्री रणदीप सिंहको हत्या गर्ने योजनाको जुन पोल खोलियो त्यसपछि चाहिँ के भयो त 38 सालको घटना पर्व भएको थियो। यो चाहिँ सही भनाइ छ। 42 सालको पर्वमा राणा परिवारका सदस्यहरू मात्र मारिएका थिए भनेको छ है। यो पनि सही रहेको छ साथीहरू। त्यसरी नै अर्को रहेको छ साथीहरू ग नम्बरमा विक्रम सम्वत 1990 भूकम्प, यसमा भूकम्प आउँदाखेरि नेपालका प्रधानमन्त्री भीम शमशेर रहेका थिए। यो चाहिँ गलत छ है। भीम शमशेर होइन, जुद्ध शमशेर रहेका थिए। यसको सही अप्सन रहन्छ अप्सन नम्बर ए। 21 नम्बर प्रश्नमा जान चाहन्छु, नेपालको इतिहासमा 16 वर्ष मुनिका महिला र 5 वर्ष मुनिका छोराछोरी छाडी सती जान नपाउने नियम बसाल्ने व्यक्ति को थिए भनेको छ है। अब यो चाहिँ साथीहरू जङ्गबहादुर राणा रहेका थिए। 22 नम्बर प्रश्न, येल्लो भेस्ट मुभमेन्ट कुन देशसँग सम्बन्धित छ भनेको छ। यो चाहिँ येल्लो भेस्ट मुभमेन्ट चाहिँ साथीहरू रहेको छ फ्रान्स देशसँग सम्बन्धित रहेको छ। 24 नम्बर प्रश्न, संयुक्त राष्ट्र सङ्घले कुन दिनलाई विश्व ध्यान दिवस मनाउने गरेको छ भनेको छ है। विश्व ध्यान दिवस चाहिँ साथीहरू अप्सन नम्बर एमा रहेको डिसेम्बर 21। 25 नम्बरमा नेपाल र भारत सरकारबीच विद्युत खरिद सम्बन्धी 11 बुँदे सम्झौता कहिले भएको हो भनेको छ है। अब यो चाहिँ समसामयिक त्यतिखेरको समसामयिक रहेको छ, खासै इम्पोर्टेन्ट हुँदैन, त्यही पनि आउन चाहिँ सक्छ है साथीहरू, जान्नु चाहिँ पर्यो। 25 नम्बर प्रश्नमा जुन रहेको छ यसको सही एन्सर रहन्छ जनवरी 4, 2024। त्यसै गरी 26 नम्बरमा अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले क्रिकेट खेललाई ओलम्पिक खेलमा समावेश गर्ने निर्णय कहिले गरेको हो भनेको छ है। यसको सही एन्सर रहन्छ साथीहरू अप्सन नम्बर बी 16 अक्टोबर 2023। 27 नम्बर, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले विक्रम सम्वत 2080मा गरेको कार्य सम्पादन मूल्याङ्कनमा देशभर पहिलो हुने स्थानीय तह कुन हो भनेको छ है। अब यो चाहिँ साथीहरू सही अप्सन रहन्छ, यसको सही अप्सन सन्धिखर्क नगरपालिका अर्घाखाँची। 28 नम्बर प्रश्न, नेपालसँग दौत्य सम्बन्ध भएका तलका मध्ये र ती देशको राष्ट्रिय दिवसका बीच जोडा मिलाई सही कोड चाहिँ छान्नुहोस् भनेको छ है। सही उत्तर छान्नुहोस् भनेको छ, जसमा रहेको छ भारत रहेको छ साथीहरू, चीन रहेको छ, त्यसरी नै जापान र संयुक्त राज्य अमेरिका रहेको छ। र यसको भारत चाहिँ रहेको छ साथीहरू जनवरी 26, चीन रहेको छ अक्टोबर 26, जापान रहेको छ फेब्रुअरी 23, संयुक्त राज्य अमेरिका रहेको छ जुलाई 4। यसरी 4 3 2 1 गरेर अप्सन नम्बर डी चाहिँ सही अप्सन रहन्छ। 29 नम्बर, तलका मध्ये कुन राष्ट्र बिमस्टेकको सदस्य राष्ट्र होइन भनेको छ है। सदस्य राष्ट्रमा चाहिँ यो म्यानमार पर्छ, यसरी नै बङ्गलादेश पर्छ, श्रीलङ्का पर्छ, तर यो चाहिँ पर्दैन है, यो चाहिँ सही अप्सन रहन्छ। 30 नम्बर प्रश्न, पानी दिवस मार्च 22 मा मनाइन्छ भने विश्व मौसम दिवस कहिले मनाइन्छ भनेको छ। यो चाहिँ साथीहरू अप्सन नम्बर बी मार्च 23 मा मनाइन्छ। र साथीहरू, भोलि हुन गइरहेको गण्डकी पाँचौं तहको लागि परीक्षामा सहभागी हुने सम्पूर्णमा शुभकामना व्यक्त गर्दै मैले खास यहाँहरूमा चाहिँ अर्को सेट लिएर आउने बाचा राखेको थिएँ, जसमा चाहिँ मैले अर्को सेटभन्दा पनि अघिल्लो वर्षको मोरल क्वेसन सेट लिएर उपस्थित भएको छु। र भिडियो कस्तो लाग्यो साथीहरू, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र साथीहरूलाई भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै भोलिको लागि पुनः शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु साथीहरू। हस्त, धन्यवाद।